एकाई 1मा छ हामी र हाम्रो समाज। यसमा जम्मा 5वटा पाठहरू छन्। पहिलोमा छ विकास र नेपाल, दोस्रोमा विकासका पूर्वाधार, तेस्रोमा सङ्घीय राज्यको अवधारणा, चौथोमा स्थानीय प्रादेशिक र सङ्घीय सरकार र पाँचमा छ मेरो प्रदेश। पाठ 1 को विकास र नेपालमा अब हामी हेरौँ। पहिलो प्रश्न छ, विकास भनेको के हो? समाजको आर्थिक, सामाजिक, सांस्कृतिक पक्षमा आएका सकारात्मक परिवर्तन नै विकास हो। या समाजमा सडक, विद्यालय, अस्पताल, बाटो बन्नुको साथै मानिसको सोचाइ र व्यवहारमा सकारात्मक परिवर्तन आउनु नै विकास हो। दोस्रोमा छ विकासको महत्त्व उल्लेख गर्नुहोस्। विकासका महत्त्वहरू निम्न छन्। आर्थिक समृद्धि, विकासले आर्थिक प्रगति ल्याउँछ, रोजगारीका अवसरहरू सिर्जना हुन्छ। दोस्रोमा सामाजिक समावेशिता, समाजका विभिन्न वर्ग र समुदायका मानिसहरूले समान अवसरहरू पाउँछन्। तेस्रोमा शिक्षा र स्वास्थ्यमा सुधार, विकासले शिक्षा र स्वास्थ्य सेवाहरूमा सुधार ल्याउँछ, जसले नागरिकहरूको व्यक्तिगत र व्यावसायिक जीवनलाई सक्षम बनाउँछ। र चौथोमा छ पूर्वाधारको विकास, सडक, पानी, विद्युत, सञ्चार जस्ता पूर्वाधारहरूको विकास हुन्छ। तेस्रोमा छ विकसित र अल्पविकसित देशबीच फरक छुट्याउनुहोस्। विकसित देशमा औद्योगिक विकास, रोजगारीको विकास, विज्ञान र प्रविधिको उच्चतम प्रयोग भई सबै नागरिकलाई शिक्षा स्वास्थ्यको सुविधा पुगेको हुन्छ, जबकि अल्पविकसित देशमा औद्योगिक विकास ज्यादै कम रहेको हुन्छ। साथै जनसङ्ख्या वृद्धि दर, बेरोजगारी र परनिर्भरता निकै उच्च रहेको हुन्छ। शिक्षा, स्वास्थ्य तथा शान्ति सुरक्षाको अवस्था पनि कमजोर हुन्छ। त्यस्तै विकसित देशमा स्रोत साधनको उच्च प्रयोग भएको हुन्छ, जबकि अल्पविकसित देशमा स्रोत साधनको उच्च प्रयोग भएको हुँदैन। विकसित देशको उदाहरण अमेरिका, जापान जस्ता देश हुन् भने अल्पविकसित देश सोमालिया, बुरुन्डा आदि हुन्। चौथोमा छ विकास बहुआयामिक हुन्छ, यस भन्नाले प्रश्न पार्नुहोस्। विकासका धेरै आयामहरू हुन्छन्, जस्तै सामाजिक, राजनीतिक, आर्थिक, शैक्षिक, सांस्कृतिक र भौतिक क्षेत्र। केवल कुनै एक आयामको विकासले मात्र समग्र मानव जीवनमा सुधार ल्याउन सक्दैन। उदाहरणका लागि पूर्वाधार मात्र तयार भए पनि त्यसलाई विकास मान्न सकिँदैन। आत्मनिर्भर अर्थतन्त्रको स्थापना र सामाजिक पक्षमा सकारात्मक परिवर्तन पनि आवश्यक छ। त्यसैले सामाजिक, आर्थिक, सांस्कृतिक लगायतका विभिन्न पक्षमा सकारात्मक परिवर्तनको प्रक्रियासँग विकास सम्बन्धित हुन्छ, जसले यसलाई बहुआयामिक बनाउँछ। पाँचमा छ हाम्रो देशलाई अल्पविकसितबाट विकसित देश बनाउन के के गर्नुपर्ला? कुनै तीनवटा उपायहरू लेख्नुहोस्। हाम्रो देशलाई अल्पविकसितबाट विकसित देश बनाउन निम्न कामहरू गर्न सकिन्छ। एकमा छोराछोरीको भेदभाव नगरी शिक्षाको पहुँच सहरदेखि गाउँसम्म पुर्याउने। दोस्रोमा छ स्रोत र साधनको उच्चतम प्रयोग गर्ने। तेस्रोमा उद्योग र कल कारखानाहरूको विकास गरेर रोजगारीको सृजना गर्ने। पाठ 2 मा रहेको छ विकासका पूर्वाधार। पहिलो प्रश्न छ विकासका पूर्वाधार भनेको के हो? विकासका पूर्वाधार भनेको विकासका लागि आवश्यक पर्ने स्रोत, साधन, सेवा, सुविधाहरू हुन्। समाजको आर्थिक, सामाजिक र सांस्कृतिक विकास गर्न आवश्यक सबै तत्त्वलाई विकासका पूर्वाधार भनिन्छ, जस्तै शिक्षा, यातायात, सञ्चार, खानेपानी, ऊर्जा, जनशक्ति आदि। दोस्रोमा छ जनशक्तिले विकासमा कसरी सहयोग गर्छ? एक वाक्यमा लेख्नुहोस्। जनशक्तिले देशका कुनै पनि क्षेत्रमा विकासका लागि गरिने कामहरूका लागि आफ्नो सिप र दक्षता अनुसार काम गरेर सहयोग गर्दछ। तेस्रोमा छ दक्ष, अर्धदक्ष र अदक्ष जनशक्तिको उदाहरणसहित परिचय दिनुहोस्। दक्ष जनशक्ति भनेको कुनै विषय वा क्षेत्रमा विशेष सिप र योग्यता वा दक्षता हासिल गरेको मानव स्रोत दक्ष जनशक्ति हो, जस्तै डाक्टर, शिक्षक, नर्स आदि। अर्धदक्ष भन्नाले मध्यम स्तरको सिप र दक्षता भएको जनशक्तिलाई अर्धदक्ष जनशक्ति भनिन्छ, जस्तै निर्माणकर्मी, ड्राइभर, मेसिन अपरेटर आदि। अदक्ष आधारभूत सिप र दक्षता मात्र प्रयोग गर्ने जनशक्ति अदक्ष जनशक्ति हो, जस्तै सफाई कर्मचारी, किसान, भरिया आदि। चारमा छ नेपालको जनशक्ति पलायन रोक्न उपायहरू लेख्नुहोस्। नेपालका जनशक्ति पलायन रोक्ने उपायहरू रोजगारी वा स्वरोजगारीका अवसरहरू सिर्जना गर्ने, शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय बनाउने, जनशक्ति व्यवस्थापन सम्बन्धी नीति नियमहरू बनाउने र हरेक क्षेत्रका श्रमिकहरूको सेवा सुविधामा वृद्धि गर्ने। त्यस्तै 5 नम्बरमा छ नेपालमा जनशक्ति उत्पादन गर्ने उपायहरू लेख्नुहोस्। नेपालमा जनशक्ति उत्पादन गर्ने उपायहरू छोराछोरीको भेदभाव नगरी शिक्षाको पहुँच सहरदेखि गाउँसम्म पुर्याउने, विभिन्न सिपमूलक तालिमहरू उपलब्ध गराउने, रोजगारी वा स्वरोजगारीका अवसरहरू सिर्जना गर्ने। 6मा छ नेपालमा खानेपानीको वर्तमान अवस्था उल्लेख गर्नुहोस्। नेपालमा पानीको अवस्था विभिन्न क्षेत्र अनुसार फरक फरक छ। पहाडी र ग्रामीण क्षेत्रमा धेरै घरमा खानेपानी पुर्याउन सकिएको छैन र मानिसहरूले पानीको लागि धेरै टाढा यात्रा गर्नुपर्छ। तराई क्षेत्रमा भूमिगत पानीको बढी उपयोग हुने भए पनि आर्सेनिकयुक्त पानीले स्वास्थ्य समस्या निम्त्याएको छ। काठमाडौँ उपत्यकामा धारा घर घरमा छन्, तर पानीको माग पूरा गर्न नसक्दा सङ्कट उत्पन्न भएको छ। साथै नदी र इनार जस्ता पानीका स्रोतहरू फोहोर भएका कारण पानीको गुणस्तरमा पनि असर परिरहेको छ। 7 नम्बरमा छ, खानेपानी कसरी विकासको पूर्वाधार हो? 3 बुँदामा लेख्नुहोस्। सफा खानेपानीको कारणले रोगहरू कम गर्छ र जनस्वास्थ्यमा सुधार ल्याउँछ। खमा पानीको पर्याप्तताले कृषि, उद्योग र अन्य आर्थिक क्षेत्रहरूको प्रगति र विकासमा सहयोग पुर्याउँछ। गमा खानेपानीको सहजताले मानिसको समय र श्रम बचत हुन्छ, जसले उत्पादनशील क्रियाकलापमा ध्यान दिन सक्षम हुन्छ। 8मा नेपालमा ऊर्जाको विकासले परनिर्भरतालाई कसरी घटाउन सकिन्छ? नेपालमा ऊर्जा स्रोतहरूमा सबैभन्दा ठूलो सम्भावना रहेको स्रोत जलस्रोत हो। यदि नेपालले जलविद्युत उत्पादनलाई यसको वास्तविक क्षमता अनुसार विस्तार गर्न सके राष्ट्रिय आम्दानी बढाउन सकिन्छ। साथै जलविद्युतको प्रयोग बढाएमा पेट्रोलियम पदार्थको आयातमा कमी ल्याउन सकिन्छ। यसरी ऊर्जा विकासले नेपाललाई परनिर्भरता घटाउन मात्र होइन, छिमेकी राष्ट्रहरूलाई विद्युत निर्यात गरेर आर्थिक विकासमा महत्त्वपूर्ण योगदान दिन पनि सकिन्छ। 9 नम्बरमा छ, ऊर्जा भनेको के हो? ऊर्जा एक प्रकारको शक्ति हो जुन दाउरा, कोइला, पानी, घाम, ग्यास आदिबाट प्राप्त हुन्छ। त्यस्तै ऊर्जा सङ्कट भनेको के हो? ऊर्जा सङ्कट भनेको ऊर्जाको मागलाई पूरा गर्न पर्याप्त मात्रामा ऊर्जा आपूर्ति नभएको अवस्था हो। अर्को छ, नेपालमा ऊर्जा सङ्कट उत्पन्न हुन नदिने कुनै 3वटा उपायहरू लेख्नुहोस्। नेपालमा ऊर्जा सङ्कट हुन नदिन निम्नलिखित 3 उपायहरू: जलविद्युत आयोजनाको वृद्धि गर्ने, सौर्य ऊर्जाको प्रयोगमा वृद्धि गर्ने, ऊर्जाको कम खपत गर्ने। पाठ 3 मा रहेको छ सङ्घीय राज्यको अवधारणा। सङ्घीय राज्य भन्नाले के बुझिन्छ? सङ्घीय राज्य भन्नाले एउटै देश र राजनीतिक प्रणालीभित्र दुई वा दुईभन्दा बढी तहका सरकारको व्यवस्था गरिएको प्रणाली भन्ने बुझिन्छ। दोस्रोमा छ सङ्घीय राज्यको महत्त्व लेख्नुहोस्। सङ्घीय राज्यमा जनताको लागि आवश्यक सेवाहरू आफू नजिकको सरकारबाट उपलब्ध गराउने व्यवस्था हुन्छ। स्रोत साधन र अधिकारमा जनताको पहुँच बढ्छ। स्थानीय भाषा, कला, धर्म र संस्कृतिको संरक्षणमा टेवा पुग्दछ। तेस्रोमा छ सङ्घीय राज्यका कुनै 3वटा महत्त्वहरू उल्लेख गर्नुहोस्। मैले यहाँनिर 6वटा महत्त्वहरू राखिदिएको छु। पहिलोमा छ सामाजिक विविधताको सम्मान, सन्तुलित र समानुपातिक विकास, सामाजिक न्याय, अवसरको न्यायोचित वितरण, सेवा सुविधाको सहज पहुँच, शासन प्रणालीमा समानुपातिक सहभागिता। त्यस्तै 4मा छ नेपालमा सङ्घीय शासन प्रणाली अन्तर्गत कति तहका सरकार छन्, ती कुन कुन हुन्? नेपालमा सङ्घीय शासन प्रणाली अन्तर्गत 3 तहका सरकार छन्, ती हुन् सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। 5मा छ सङ्घीय सरकारको कुनै 4वटा काम लेख्नुहोस्। पहिलो छ नेपालभरिको शासन व्यवस्था सञ्चालन गर्ने, दोस्रोमा रक्षा, परराष्ट्र, वैदेशिक सम्बन्ध सम्बन्धी काम गर्ने, गमा राष्ट्रिय सरोकारका विषयमा सन्धि सम्झौता गर्ने र ठुला ठुला विकासका आयोजना सञ्चालन गर्ने। 6मा छ सङ्घीयताले नागरिकमा राज्यप्रति अपनत्व बढाउँछ, आफ्नो विचार लेख्नुहोस्। सङ्घीयता विकेन्द्रीकरणको उच्चतम रूप हो, जसले सामाजिक विविधताको सम्मान गर्दै राज्य व्यवस्थालाई लोकतान्त्रिक र समावेशी बनाउँछ। यो व्यवस्थाले सामाजिक न्यायलाई सुनिश्चित गर्नका साथै अवसरहरूको समान वितरणमा सहयोग पुर्याउँछ। सङ्घीयताले शासन प्रणालीमा सबै वर्ग, लिङ्ग, क्षेत्र, जाति, धर्म, अपाङ्गताको आदिको समानुपातिक सहभागिता सुनिश्चित गर्दै समतामूलक समाजको निर्माणमा योगदान पुर्याउँछ। साथै सङ्घीयता केवल कानुनी र प्रशासनिक संरचना मात्र नभएर स्थानीय आवश्यकताहरूलाई सम्बोधन गर्ने माध्यम पनि हो। यसले नागरिकहरूमा राष्ट्रप्रति अपनत्व र उत्तरदायित्वको भावना बढाउँछ, जसले देशको समृद्धि र स्थिरतामा महत्त्वपूर्ण भूमिका खेल्छ। सातमा छ नेपालमा सङ्घीयताले सिर्जना गरेका सकारात्मक प्रभावहरू के के हुन्? नेपालमा सङ्घीयताले सिर्जना गरेका सकारात्मक प्रभावहरू निम्न छन्। स्थानीय विकासमा वृद्धि। सङ्घीयताले स्थानीय तहलाई अधिकार प्रदान गरेकोले गाउँ तथा नगर स्तरमा विकास निर्माणका काम प्रभावकारी ढङ्गले अघि बढेका छन्। खमा जनसहभागिता। स्थानीय निकायहरूको सशक्तिकरणले जनतालाई नीति निर्माण तथा कार्यान्वयनमा प्रत्यक्ष सहभागिता गराउने अवसर दिएको छ। गमा सेवा प्रवाहमा सहजता। केन्द्रमा सीमित अधिकारहरू प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्दा सेवा प्रवाह सहज र छिटो र प्रभावकारी भएको छ। घ सांस्कृतिक संरक्षण। प्रदेशहरूले आफ्नो सांस्कृतिक, भाषिक र धार्मिक पहिचानलाई प्रोत्साहन गर्न स्वतन्त्रता प्राप्त गरेका छन्। पाठ 4 मा छ स्थानीय, प्रादेशिक र सङ्घीय सरकार। पहिलो प्रश्न छ, तीन तहका सरकारहरूको कार्यहरू लेख्नुहोस्। पहिलो छ सङ्घीय सरकार, जसको प्रमुख हुन्छ प्रधानमन्त्री। यसका कार्यहरू देशका लागि कानुन निर्माण गर्ने, आर्थिक योजना निर्माण गर्ने, देशको सीमा सुरक्षा गर्ने, अरू देशसँग कूटनीतिक सम्बन्ध राख्ने। खमा छ प्रदेश सरकार, जसको प्रमुख हुन्छ मुख्यमन्त्री। यसका कार्यहरू प्रदेशभित्र दैनिक प्रशासनिक कार्य सञ्चालन गर्ने, विकास योजना बनाउने, प्रदेशभित्रका कला, भाषा र संस्कृतिको संरक्षण गर्ने। त्यस्तै गमा छ स्थानीय सरकार, जसको प्रमुख मेयर र अध्यक्ष हुन्छ। यसका कार्यहरू स्थानीय क्षेत्रको विकास गर्ने, स्थानीय क्षेत्रमा शान्ति सुरक्षा कायम गर्ने, स्थानीय भाषा र कलाको विकासको काम गर्ने। दोस्रोमा छ नेपालमा कतिवटा स्थानीय निकायहरू छन्। नेपालमा 753वटा स्थानीय निकायहरू छन्। तेस्रोमा स्थानीय सरकारको परिचय दिनुहोस्। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। यसले जनताका आवश्यकता र सेवा सुविधा पूरा गर्न सहयोग गर्दछ। प्रत्येक स्थानीय तहमा स्थानीय सरकार हुन्छ। चौथोमा छ प्रादेशिक सरकार भनेको के हो? प्रादेशिक सरकार भनेको सङ्घीय शासन प्रणाली अन्तर्गत रहेको एक तहको सरकार हो, जसले एउटा निश्चित प्रदेशभित्रका क्षेत्रीय विषयहरूमा निर्णय लिने, नीति बनाउने, विकास गर्ने र सेवा प्रवाह गर्ने काम गर्छ। प्रत्येक प्रदेशमा प्रदेश सरकार रहन्छ। प्रदेश सरकारले आफ्नो प्रदेशभित्र मात्र संविधान र कानुनले तोके बमोजिमका काम कारवाही गर्छन्। पाँचमा छ यदि तपाईँ स्थानीय सरकारको प्रमुख हुनुभयो भने के के काम गर्नुहुन्छ? यदि म स्थानीय सरकारको प्रमुख भएँ भने निम्न कामहरू गर्छु। गुणस्तरीय शिक्षाको व्यवस्था गर्ने, सरल, सुलभ र प्रभावकारी स्वास्थ्य सेवा र सुविधाको प्रबन्ध मिलाउने, कृषिलाई आधुनिक र व्यावसायिक बनाउने र कृषक अनुदानको व्यवस्था मिलाउने, रोजगार तथा स्वरोजगारको प्रबन्ध गर्ने, पूर्वाधार निर्माणका अवधारणा लागू गर्ने, सांस्कृतिक संरचनाको संरक्षणमा जोड दिने। पाठ 5 मा छ मेरो प्रदेश। तपाईको प्रदेशको भौगोलिक अवस्थिति सम्बन्धमा एक अनुच्छेद तयार पार्नुहोस्। यसमा आफ्नो प्रदेशको बारेमा लेख्ने हो। मैले नमुनाको रूपमा बागमती प्रदेशको बारेमा लेखेको छु। यसैको नमुना लिएर तपाईले आफ्नो प्रदेशको बारेमा लेख्नुहोला। म बस्ने प्रदेश बागमती प्रदेश हो, जसमा नेपालको राजधानी काठमाडौँ पनि पर्दछ। यो प्रदेशको प्रादेशिक राजधानी मकवानपुर जिल्लाको हेटौडा हो। बागमती प्रदेशमा कुल 13 जिल्ला, 74 गाउँपालिका, 41 नगरपालिका, 1 उपमहानगरपालिका र 3 महानगरपालिका गरी 119 स्थानीय तह छन्। यो प्रदेशको क्षेत्रफल 20,300 वर्ग किलोमिटर छ, जसले नेपालको कुल क्षेत्रफलको 13.79% भूभाग ओगटेको छ। भूगोलका आधारमा यस प्रदेशको अधिकांश भाग पहाड र हिमाली क्षेत्रले ओगटेको छ भने दक्षिणी भाग केही हदसम्म भित्री मधेसमा पर्छ। यहाँका प्रमुख हिमालहरूमा गणेश, लाङटाङ र गौरीशङ्कर पर्दछन्। मुख्य नदीहरूमा सुनकोशी, तामाकोशी, त्रिशुली, नारायणी र बागमती नदी पर्दछन्। यो प्रदेश सामाजिक र सांस्कृतिक विविधताले सम्पन्न छ। हिमाली क्षेत्रमा शेर्पा र तामाङ समुदायको बसोबास छ भने पहाडी र भित्री मधेसमा ब्राह्मण, नेवार र मगर समुदायका मानिसहरू बसोबास गर्छन्। यहाँ बोलिने प्रमुख भाषाहरूमा नेपाली, नेवारी, तामाङ र थारू छन्। धर्मावलम्बीहरूको विविधतामा बौद्ध, हिन्दू, इसाई र जैन समुदायका मानिसहरू रहेका छन्। यहाँका जनताको मुख्य पेसा कृषि हो, तर पर्यटन व्यवसाय पनि महत्त्वपूर्ण छ। धार्मिक र प्राकृतिक सम्पदाले यो प्रदेशलाई आर्थिक तथा सांस्कृतिक रूपमा समृद्ध बनाएको छ। दोस्रोमा छ तपाईँको प्रदेशको मुख्य आर्थिक गतिविधि के के हुन् लेख्नुहोस्। यसमा पनि तपाईँहरूले आफ्नो प्रदेशको बारेमा लेख्नुपर्ने हुन्छ। मैले यहाँनिर बागमती प्रदेशको बारेमा लेखेको छु। म बस्ने प्रदेश बागमती प्रदेश हो। पर्यटन, कृषि, उद्योग र व्यापार यस प्रदेशका प्रमुख आर्थिक गतिविधिहरू हुन्। यहाँका अधिकांश मानिसहरूको मुख्य पेसा कृषि हो, जस अन्तर्गत धान, गहुँ र मकैको उत्पादन हुन्छ। पशुपालन, तरकारी खेती, फलफुल खेती र कुखुरा पालन यस प्रदेशका आय आर्जनका प्रमुख स्रोतहरू हुन्। पर्यटन व्यवसायमा पनि यहाँका धेरै मानिसहरू संलग्न छन्। काठमाडौँ उपत्यकामा रहेको विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक र सांस्कृतिक सम्पदाहरू तथा लाङटाङ र चितवन राष्ट्रिय निकुञ्ज यहाँका प्रमुख पर्यटकीय स्थलहरू हुन्।
औद्योगिक क्षेत्रका रूपमा पाटन, बालाजु र हेटौडा यस प्रदेशका महत्त्वपूर्ण स्थानहरू हुन्। साथै अरनिको राजमार्ग र पृथ्वी राजमार्गले यस प्रदेशका आर्थिक गतिविधिहरूलाई सहज र प्रभावकारी बनाउन महत्त्वपूर्ण योगदान पुर्याएका छन्। 3 नम्बरमा सामाजिक सांस्कृतिक विविधतामा एकता मेरो प्रदेशको विशेषता शीर्षकमा वक्तृत्व तयार पार्नुहोस्। यसमा मैले सबै प्रदेशहरूलाई मिल्ने गरिकन यसको उत्तर लेखेको छु। यस वक्तृत्व कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आदरणीय अतिथिहरू, निर्णायक मण्डलका सदस्यहरू र मेरा प्रिय साथीहरू, आजको यस कार्यक्रमको हिस्सा बन्ने अवसर प्राप्त गर्नु मेरो लागि एक ठुलो सम्मानको कुरा हो। यस अवसरमा म केही विचारहरू प्रस्तुत गर्न चाहन्छु। हाम्रो देश एउटा विविधताले भरिएको देश हो र यसका प्रत्येक प्रदेशमा सामाजिक र सांस्कृतिक विविधता विशिष्ट रूपमा झल्किन्छ। हाम्रो प्रदेश पनि यसबाट पृथक छैन। यहाँ विभिन्न जात जातिका मानिसहरूको बसोबास छ, जस्तै ब्राह्मण, छेत्री, थारू, नेवार, तामाङ, मगर र अन्य जातिहरू। यी सबै जातिहरू आफ्नो सांस्कृतिक पहिचान र परम्परालाई जोगाउँदै एक अर्कासँग मिलेर बसोबास गर्दै आएका छन्। यस प्रदेशका मानिसहरू विभिन्न पर्व र संस्कृतिहरू मनाउँछन्, जसले हाम्रो समाजको विविधतामा अझै समृद्धि थप्दछ। हाम्रो प्रदेशमा हिन्दू, बौद्ध, इस्लाम र अन्य धर्मका मानिसहरू बसोबास गर्छन् र प्रत्येक धर्मले आफ्नो विश्वास र परम्परालाई सम्मान गर्दै आपसमा सहअस्तित्व राख्दछ। त्यस्तै यहाँका विभिन्न जातीय समूहहरूका मानिसहरूले फरक फरक खाना र परिकारहरू तयार पार्ने र पोसाक लगाउने परम्पराहरू पनि छन्। यी सबै विशेषताहरू हाम्रो प्रदेशको सामाजिक र सांस्कृतिक धरोहरको रूपमा रहेको छ। यस प्रकार हाम्रो प्रदेशको प्रमुख विशेषता भनेको सामाजिक र सांस्कृतिक विविधतामा एकता हो। यस विविधतामा एकता नै हाम्रो प्रदेशको शक्तिशाली पक्ष हो।